गाइस, अहिले चाहिँ हामी
हामी चाहिँ आज फ्युनरल सकेर चाहिँ यहाँ घुम्नु जाँदैछौँ।
घुम्नु जाँदैछौँ। यो चाहिँ हाम्रो घर छेउमा हो, यस्तो जङ्गल छ। यो चाहिँ बारी हो, तर अहिले जङ्गल भएको छ। गाइस, यहाँ चाहिँ एउटा केटी पछाडि।
म छु यहाँ चाहिँ। मोटी ढुस छ यहाँ चाहिँ हो। खेतबारी हेर्नु आएको, यहाँ हेर्नुहोस्, देखाउँछौँ हामी।
यहाँ।
मकैको याद छ?
यहाँ गाइसहरू छ हो, कोमा छ, झुली छ, ए छ।
ओइ, बाख्रा त सबै मकै हाल्ने छ त उपर।
रचनामा छ, उ यहाँ रचना, ओइ रचना, यहाँ हेर कति राम्रो दिए, यता हेर। हो, यहाँ रचना छ। ऊ तल खेतबारी छ, यहाँ पारी टाँसिदिन्छ।
बेमाले हेरेको।
यहाँ कोमाले हेर्दैछ, लच्छी राईले।
हेर्नु खिच्यो त्यो राम्रो धान चाहिँ।
लच्छी राईले हेर्दैछ।
सबै रोपिसकेको थियो अस्ति हामी आउँदाखेरि।
यो मेरो खुट्टा यस्तो भएको छ, घाउ भएको छ गाइस। सबै देखाउनु पऱ्यो नि होइन, कलपुर्जाहरू।
यहाँबाट तल नरेगा गएको ऊ यहाँ मकै बारीदेखि उतापट्टि नरेगा।
कहाँ गएको अरे?
गाइस, मलाई अल्छी लाग्यो।
अँ, यस्तो हो नि त कुरा चाहिँ। ऊ यहाँ ग्रिन हाउस बनाएको रहेछ है। यो कस्तो दामी देखेको, वा। यो चाहिँ खेत।
भर्खर रेडी छ भन न।
भर्खर रेडी, भित्ता तास्दै रहेछ है। तासेको छैन रहेछ, बाँझो मात्रै मारेको रहेछ।
कसले कमाउँछ होला है त्यो?
यो चाहिँ बेड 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 राखेको बेड।
त्यो यो गजान काकाहरूले जस्तो पनि लाग्छ। पहिला तल त्यो हिजो छिना थियो काली छिना, उसले पनि कमाएको जस्तो लाग्छ।
बियाड के भन्छ? त्यहाँ। यहाँ चाहिँ छ राबङ।
त्यो खेतहरू ट्याक्क रोपेको नि धान म हुँदा त।
यो गुम्पा हो।
रोपेको नि हामी हुँदा।
तपाईँले पनि रोपेको है।
अहिले चाहिँ हामी जाँदैछ तल। यहाँ चाहिँ बिन्दु छ।
एडभेन्चरमा।
म एडभेन्चरमा भइहाल्नु जति भइहाल्छ। छिनाले बोलायो नि त, त्यो भएर हामी तल जाँदैछ है। अब के गर्नु, बोलाएपछि जानै पर्यो। दबाई देखाइदेऊ त, दबाई कहाँ छ? यो चाहिँ दबाई बोकेर जाँदैछ हामी। यो केटी यसो लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुपर्छ।
केटी देखेर भ्यू पनि बेसी आउँछ केटी देख्यो भने।
यति राम्री राम्री केटी देखाउँदैछु म। यसो लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् गाइस। के हो, हामीलाई पनि यसो मायाहरू दिनुहोस् होइन। अहिले चाहिँ दिन यो घरमा चाहिँ मरौ भएको थियो नि त हो, अहिले चाहिँ सकेको छ। हिजो लास्ट थियो। आज चाहिँ त्यहाँ पाहुना आउँदैछ अरे नि त, अनि काम सघाउनु जाँदैछ। आजको दिन चाहिँ यस्तो भएर नि, केटी हेर न,
उयो बगिरहेको छु।
यहाँ यस्तो दिन भइरहेको छ। यो चाहिँ अमलाको रुख हो। यहाँ यस्तो। अभी हम जा रहे हैं उधर। यहाँ चाहिँ पानी हाइड्रेन्ट चाहिँ यस्तो हिलो भएको छ गाइस आज होइन। पर गफ गर्दै गाइसहरू चाहिँ यहाँ छैन रहेछ। ए यहाँ यो गाइस यहाँ रहेछ है, आगो फुक्दै रहेछ।
ए आएछ त बहिनी।
यहाँ खस्ने कोमा चाहिँ यहाँ हुनुहुन्छ हाम्रो कोमा, रेस्ट इन पिस कोमा।
के को दबाई हो? ज्वरो र टाउको हो।
यहाँ हाम्रो भेना छ।
अहिले।
हो भेना।
म दबाई दिइराखेर आउँछु ल।
पर छ।
अँ, ठिकै।
ठिकै।
उयो कोपी र आलुको सब्जी पकाइदिउँ होला है, दाल। दाल बनाऊ।
भेन्डी पनि वाक्कै भयो।
यहाँ छ चिम्लिङ।
यहाँ छ उयो बन्दरकोपी हो, अनि आलु स्टोरबाट
यहाँ अब बेलुका यो लगिदिनु त।
ए पाएछ त ल। एक चाबी उता पर के के छ हेर्नु ल, टमाटर प्याज ल्याउनु नि।
कतिजना जस्तो?
टमाटर यहाँ घरमा नाना भेनाहरूलाई हो, त्यहाँबाट छिना, अन्त हामी पापा।
हाम्रो पापालाई पनि दिनु दबाई।
दबाई यता यो दुइटा मार्गे ज्वरो त।
सब्जी सब्जी के पकाउनु?
यहाँ चाहिँ राखेको छ कोमालाई।
कोपी र आलु बनाइदियो होइन सब्जी। अरू त छैन स्टोरमा।
बन्दाकोपी।
टाँसिदिउँ।
हजुर, स्टोरमा छैन होला।
होइन, आलु।
आलु।
आलु भुजिया बनाउनु नि।
यसरी।
ठुलै काटेर भुजिया बनाउनु हो। त्यो हिजो बनाएको थिएँ नि, त्यस्तो लेस लेस डाइरेक्ट अलिक कडा बनाउनु।
यसो